आज दुईटा निवेदन दर्तामा एमसीसी को घोटालाको चाहिँ दर्ता नम्बर C003646 छ है आजको मितिमा एमसीसी को, र अर्को झलनाथ खनाल ट्रस्ट जुन चाहिँ के हो भने नि एन्टी स्नेक भेनम निकाल्नुपर्छ, तर विगतका वर्षका शासकहरूले सबै राज्यको कोषले राज्यकै नाममा सम्पत्ति जोडे, राज्यकै नाममा अस्पतालहरू खोले होइन।
हजुर
अहिले झलनाथ खनाल ट्रस्टमा के गरिएको छ भने राज्यको बजेट खर्च गरेर नेताका नाममा लगानी गरिएको छ के, त्यसको विरुद्धमा हो यो है।
हजुर
त्यसको दर्ता नम्बर छ C003645 छ, एमसीसी को 46 छ, दर्ता नम्बर दुईटा छ आजको है।
हजुर हजुर। एमसिसीको 46, त्यसको 45 होइन?
3645 चाहिँ यो 3646 चाहिँ एमसीसी को, 3645 चाहिँ झलनाथ खनाल ट्रस्टको।
हजुर।
अब हामी यसरी छ नि, यसरी।
राम्रै गरेर निवेदन दर्ता गर्नुभएको छ, हामीलाई के पनि दुःख चल्ने जनताको सर्वोच्चता कायम गरेको, जनताको स्वतन्त्र सर्वोच्च आयोग स्थापनाका लागि आम नागरिकले आवाज उठाइदिनु होला भनेर चाहिँ म यहाँबाट सबैलाई अनुरोध पनि गर्न चाहन्छु।
ताराजी, भित्र त जानुहुन्छ, तपाईँहरूलाई दर्ता गर्न नदियो भने निवेदन के गर्नुहुन्छ?
अब घोटाला भएको भ्रष्टाचारको निवेदन दर्ता गर्न दिन्न भने हामीले त्यहाँ लभ लेटर दर्ता गरेर आउने कुरा हुँदैन क्यारे होइन। ऊ हेर्ने हो, उनीहरूका क्रियाकलाप हेर्ने हो है, भनिसकिएकै छ। दर्ता गरेन भने हामीलाई झनै राम्रो मेसेज जान्छ के अख्तियार नेपाल र नेपालीका हितमा छैन भन्ने हुन्छ। त अहिलेलाई नभनिहालौँ, दर्ता गरेन छ भने त प्रमाणित त त्यो हुन्छ नि, हामीलाई केही डर छैन, हामी ढिपी गरेर दर्ता पनि गराउँदैनौँ। यो कार्यालय भ्रष्टाचारको निवेदन दर्ता गर्ने कार्यालय बकाइदा हो, कामै त्यही मात्रै गर्ने हो होइन। तर यसले हाम्रो निवेदन दर्ता गर्दैन भने उसले आफ्नो परिचय प्रमाणित गर्छ, हामीलाई के हुन्छ र?
योभन्दा अगाडि धेरैले निवेदन दर्ता गर्न खोज्दाखेरि गेटबाटै बाहिर भित्र जान प्रवेशै गर्न दिएको थिएन। तपाईँहरूलाई कस्तो हुन्छ फेरि व्यवहार?
हेर्दै जाउँ। त्यही भएर त आफ्नो आफैमाथि प्रश्न चिन्ह खडा गर्दैछ अख्तियारले होइन। नेताहरूको सञ्जालको नै काम गरिरहेछ उसले, भ्रष्टाचारलाई जोगाउने नै काम गरिरहेछ। परीक्षण काल हो, सधैँ त रहँदैन नि, कुनै शासन व्यवस्था सधैँ रहँदैन। आजका यो भ्रष्टाचारी सत्ताधारीहरूको चाहिँ आडमा आज यिनीहरूले हामीलाई जे गर्छ नि, मैले भनिसकेछ, यिनीहरूले हाम्रो काम गर्दैनन् भने हामी अर्को व्यवस्था ल्याएर जनताको सर्वोच्चता भएको आयोग स्थापना गरेर आजका अख्तियारका पदाधिकारीलाई पनि एक एक छानी छानिकन आज यी निवेदन दर्ता नगर्नुका कारण, आजसम्म भ्रष्टाचारलाई लुकाएर काम गर्नका कारण होइन, यी त यिनलाई पनि खोजी गर्ने दिन आउँछ नि। सत्ता र शक्ति हातमा भइन्जेल नेताले पनि दम्ब देखाउँछन्, यस्ता ठुला ठुला हाकिमहरूले पनि दम्ब देखाउँछन्। अहिलेलाई त्यो भनि नहालौँ यहाँ होइन, हामी प्रवेशै गरेका छैनौँ। तर त्यो भएको खण्डमा त यिनको पनि अन्तिम दिन आउँछ भनेर त हिजो यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रमुख आयुक्त जेलमा गएका, सर्वोच्च अदालतमा गएका, हतकडी लगाएका फोटा त सार्वजनिक भिडियो छन् नि, त्यो अवस्थामा यी पनि भोलि आउँछन्, हामीलाई के हुन्छ र? त्यसको खोजी पनि हामी गर्छौँ।
भित्र जानुहोस्, शुभकामना।
हस् हुन्छ, धन्यवाद, नमस्कार।
यसले केही असर गर्दैन।
अरू कुरा त्यहाँ नगर सुन्नु न, यसमा सिग्नेचर खेर जान्छ क्या, अर्को आउँदैछ
अर्को यो आउँदैछ, यो त
अहिले अर्को आउँदैछ नि।
के भयो, दर्ता भयो कि भएन?
एडिट गरेर यसमा। हुन्छ, यसमा त हुन्छ, यो सर्प पालनको मात्रै सबैले गर्दा हुन्छ।
यो आइसक्यो, यसमा त हुन्छ, यसमा हुन्छ,
हो, यसमै गरेर त्यसलाई स्टिच मारिदिए भइगयो नि।
अर्को चाहिँ एडिट नआइखेर जाने, हामीलाई दर्ता गर्ने समय दिइसकेको छ है, दर्ता गर्ने
कति बजे? कति बजे
यो पनि मिलेन फेरि।
हाम्रै तयारी,
पुगेन?
यो अलिकति एडिट गर्नुपर्ने भएर।
ताराजी यस्तो भयो के गर्ने? यो हुन्छ,
हजुर,
के गर्ने?
ठिकै छ त यो त। ए।
हुँदै भएन क्या यो
आमामा, के सबै यो के गरेको त?
यो छिट्याउन मिल्छ त यो
यस्तो प्रिन्टरले त मान्दैन नि त।
यो आफैले टाइप गर्नुपर्ने हुन्छ ताराजी, कम्प्युटर चलाउने मान्छे।
कतिजनाको उसमा चाहिँ तपाईँहरू हस्ताक्षर गर्नुभयो? जम्मा कतिजनाको चाहिँ हस्ताक्षर गर्नुभयो भन्नुहोस् त?
हस्ताक्षर त हाम्रो अब बाँकी छ होइन, साथीहरू सबै बाँकी हुनुहुन्छ, मान्छे छ होला, हामी कति 20-22 जना छौँ होला होइन, अघि सबै ग्रुप थियो, अहिले फुट्नु भयो, हाम्रो काम अलिकति ढिलो भयो नि त, प्रिन्ट नमिलेर।
हजुर हजुर हजुर। तपाईँहरू कति बजे चाहिँ आइपुग्नु भएको थियो तपाईँहरू अख्तियार हजुर
हामी 1 बजे नै आइपुगेका थियौँ, भित्र समय पनि पाएको छ दर्ता गर्नको लागि।
हजुर
त एउटा कुरा के छ भने वाइफाई भित्र सबै काटेको रहेछ, आज बनाउँदै हुनुहुँदो रहेछ।
हजुर हजुर
अनि तपाईँहरूको निवेदन लिएर दर्ता नम्बर अहिले पछि दिन्छौँ चाहिँ भन्नुभएको छ होइन, दिँदैनौँ भन्ने कुरा चाहिँ कति पनि गर्नुभएको छैन।
हजुर हजुर।
वाइफाई चाहिँ छैन भित्र, वाइफाई भएको भए हामीले यो ढिलो गर्नुपर्ने थिएन, त्यहीँ इमेलबाट तानिहाल्थ्यो निवेदन, हामी दर्ता लिइहाल्थ्यौँ।
भनेपछि अख्तियार अनुसन्धान आयोगमा वाइफाई नभएको कारणले गर्दा काम थोरै ढिला भयो, सुस्त भयो होइन?
भर्याङ हालेर मर्मत गर्नुभएको छ, सबै छुट्याएको छ।
हजुर। तपाईँहरूलाई चाहिँ हस्ताक्षर तपाईँहरूले चाहिँ कसलाई चाहिँ बुझाउँदै हुनुहुन्छ? केही भित्र तपाईँहरूको कुराकानी भयो, तपाईँहरूले अख्तियार प्रमुखले बुझाउँदै हुनुहुन्छ कि कोही सचिवहरू आउँदै हुनुहुन्छ कि कसको हातमा चाहिँ तपाईँहरू दिँदै हुनुहुन्छ?
अख्तियार प्रमुखको आदेशमा सचिवले लिँदै हुनुहुन्छ भित्र।
सचिवले लिँदै हुनुहुन्छ।
हजुर, अख्तियार प्रमुखसँग कुरा गरिहेरी उहाँको आदेशमा स्वीकृति पाइसकेको छ, पाइसकेको छ।
स्वीकृति पाइसकेको छैन। तपाईँहरू कतिजनाको सङ्ख्यामा चाहिँ आउनुभएको छ आज उजुरी जाहेरी दिनको लागि?
अहिलेसम्मलाई चाहिँ है
तपाईँसँग चाहिँ तपाईँको साथमा चाहिँ कतिजना हुनुहुन्छ आज?
सङ्ख्या त गनिएन, अघि सुरुदेखिको भिडियोहरू हजुरहरूले आफै हेर्नुहोस् होइन, तर हामी छौँ 25जना जति छौँ होला
बढी छ त, 35 जना
हजुर, 25 जना हुनुहुन्छ होइन?
गनिएन, ख्याल गरिएन होइन।
हजुर
यही भित्र वाइफाई नभएको कारणले ढिलो भयो, अहिले आधीभन्दा बढी साथी छुटेर गइसक्नु भयो, तर राम्रै गरिरहेका छन्
आइसक्नु भयो, कोही भित्र अफिस जाने मान्छेहरू पनि गइसक्नु भयो होइन।
हजुर, तपाईँहरूलाई फेरि 5 बजीसम्म वाइफाई भएन, यो भएन, ऊ भएन भन्दै अल्मलाउने र अन्तिममा चाहिँ आज अफिसियल टाइम सकियो भनेर प्रहरी लगाएर खेदिने, बाहिर निकालिने यो त हुँदैन नि।
मान्छेहरू। त्यो गरिन्न किनभने भोलि पनि दिन्छ नि त, हामी त्यसै त छोड्दैनौँ होइन। उहाँहरूले राम्रै गरी भन्नुभएको छ वाइफाई भित्र छैन, मैले बुझिसकेँ है। एकजनाले हटस्पट अन पनि गरिदिनु भयो, काम गरेन होइन, पुरा काम लागेन, ल्यापटपमा चाहियो के, त्यो भएको कारणले यो तान्नलाई ल्यापटपै हुने भएको कारणले अनि उहाँहरूको दर्ता गर्न पनि नचलेको कारणले अहिलेसम्म रोकिया छ है।
हजुर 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 हजुर
तर गर्नुहुन्छ होला जस्तो लाग्छ। त्यहाँ देख्दा पनि त भर्याङ लगाएर सबै तार निकालिरहेको छ, काम गरिरहेछन्। अहिलेलाई नराम्रो नबनाऊ, अब दर्ता नम्बर पक्का पनि हामी पाउँछौँ भने अहिलेसम्मको चाहिँ राम्रो रेस्पोन्स छ, नराम्रो छैन।
हजुर। केही विद्वानहरूले अमेरिकामा हुनुभएका सहायक प्राध्यापक भन्दा पनि हुन्छ, नाम नभनिहाल्नु, तपाईँले यति भनेपछि बुझ्नुभयो होला। उहाँहरू त फेरि जोरदारका साथ चाहिँ एमसिसी एकदमै राम्रो हो, मान्छेहरूले बुझेन नबुझेर यिनीहरूले चाहिँ आधा ज्ञान भएर चाहिँ यिनीहरूले भ्रम फैलायो भनेर पनि यता कता टिप्पणी गरिरहनु भएको छ नि, तपाईँलाई अवगत छ?
मलाई अवगत होइन नि, म जुधिरहेको छु, उहाँहरूसँग लडिरहेको छु। तपाईँले विद्वान भन्नुभयो, म भन्दिनँ, म ती नेपालका भए मध्येका पटमूर्खहरू हुन् भन्छु। नामै भन्नुभयो होला उत्तम गौली, डाक्टर उत्तम गौली लगायत भन्नुभयो होला होइन, यताकै के अरे खड्गबहादुर विष्टहरू।
नेपालमा होइन, उहाँ अमेरिकामा हुनुहुन्छ। हजुर हजुर
कसरी तपाईँ चाहिँ त्यता विद्वान भन्नुहुन्छ जसले सानो कमिसनमा लुकीचोरी अमेरिकाको नागरिकता पाउने लोभमा प्रलोभनमा नेपालको राष्ट्रियता, नेपालको संविधान बेची खाँदैछन्, ती विद्वान हुन्छन्?
हजुर
पटमूर्ख हुन्, तिनका कुरा नगर्नु। तिनीहरूकै विरुद्धमा हामीले यो काम गर्नु परेको छ।
हजुर
अनि एमसिसी हामी पढ्न जान्दैनौँ, ती मात्रै जान्दछन्। एउटै सम्झौतालाई हामीले पढेको र उनले पढेको अक्षरको फरक अर्थ लाग्छ र लाग्दैन होला नि शब्दकोशमा फरक अर्थ त।
हजुर हजुर हजुर।
अनि
कति त हाम्रो संसदहरूले एमसिसी पढ्नु भएको पनि रहेनछ।
है म अहिले
हिजो
एकछिन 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 म्याम, तपाईँहरू एमसिसीको विरोधमा मुद्दा दर्ता गर्नको लागि अख्तियार आयोगमा आइरहँदा एमसिसीको विरोधमा धेरै अभियन्ताहरू अरू पनि हुनुहुन्छ, तपाईँहरू फरक फरक सानो सानो झुन्डमा चाहिँ किन?
हजुर
किनकि तपाईँहरू सबै एकै ठाउँमा बसेर ग्रुपमा भएर आए त अझै प्रभावकारी हुन्थ्यो होला नि होइन र? हेर्ने दर्शकलाई पनि रमाइलो हुन्थ्यो होला, विरोध पनि अझै राम्रोसँग अघि बढ्थ्यो होला। यो कारण किन? जस्तै हेमराज थापा फरक, ज्ञानेन्द्र शाही फरक, हजुरको जति पनि हजुरको प्रसाईजी फरक, स्वागत नेपालजी फरक, जति पनि अभियन्ताहरू हुन्छ सबै फरक फरक छ किन? यो प्रतिस्पर्धा जस्तो अलि हुन्छ नि, एउटा एमसिसी विरोधमा भएपछि त सबै एकैपटक एकसाथमा अघि बढे अझै राम्रो हुन्थ्यो कि?
यस्तो है, हजुरलाई धेरै धेरै धन्यवाद। उहाँहरूले कहाँ कहाँ के गर्दै हुनुहुन्छ मलाई चाहिँ थाहा छैन पनि होइन।
हजुर
उहाँहरूले कार्यक्रम गर्नु भने म जान्छु पनि, जान्छु नै।
हजुर
हामी पुगिरहेका पनि छौँ।
अब यो दिन पर्खिने भएन। अस्ति चाहिँ साउनको 20 गते पास गर्ने भन्ने हल्ला थियो, 22 गते पास गर्ने भन्ने हल्ला थियो, 25 गते पास गर्ने भन्ने हल्ला थियो होइन।
हजुर
मिटिङ बस्दा बस्दै निवेदन दर्ता गर्ने ठाउँलाई पनि निवेदन हाल्न नपाइकन पास हुने अवस्था आयो नि त।
हजुर
त्यहाँदेखि यो आधिकारिक निवेदन हाल्नका लागि ठुलो जत्था पनि चाहिँदैन र लुकाएर गरेको काम पनि होइन। फेसबुकबाट लाइभ गरेको छ, कुनै पार्टी व्यक्ति संस्था समूहको नाम हालेको छैन होइन।
हजुर
सबैलाई स्वतन्त्र छ, खुल्ला छ, कोही पनि मैले बोलाएर आउनुभएको छैन यहाँ, आफै त्यो थाहा पाएर आउनुभएको छ।
हजुर हजुर
ए एकजना न एकजना कर्ता त जहाँ जे गरे पनि हुन्छ नि होइन।
हजुर
त्यसका लागि अब निवेदन लेख्ने काम कसैले गरियो होला त्यो छुट्टै कुरा हो। आधिकारिक रूपमा फोन गरेर आज मेरो कार्यक्रम छ भनेर कसैलाई बोलाइएको छैन। जो आउनु पनि खुल्ला छ, आह्वान पनि गरेको छ।
यहाँ मेरो भनिएको छैन कि यहाँ हाम्रो भनेर आएका छौँ नि त हामीले त होइन।
फेसबुक मेसेन्जरबाट चाहिँ नेपालका लागि नेपाली, हामी नेपाली, हाम्रो नेपाल के के भन्ने ज्ञानेन्द्र शाही लगायतको सबै टिमलाई हालिदिएको छ। देख्नु भएको छ उहाँहरूले यो कार्यक्रम होइन।
हजुर
अब किन आउनु भएन, कसरी आउनु भएन, के गर्दै हुनुहुन्छ त्यो उतै जवाब खोज्नु।
हजुर
यो हामीले बिना स्वार्थ निवेदन दर्ता गर्ने जति अफिस कहीँ पनि खाली नछोडौँ। यिनले पास गरिहाल्यो भने हामीलाई अदालतमा जाने कानुनी बाटो पनि बन्छ। यी खोजी गर्ने निकायहरूलाई हाल्नुपर्छ भनेर गरेको। यसमा आउन कसैलाई बन्धन छैन, कसैको आधिकारिक नाम छैन। अख्तियारमा चाहिँ एउटा जवाबदेही, अख्तियारमा चाहिँ के हुन्छ भने जवाबदेही, यसको जवाब कसले लिन पाउने त भोलि है भनेर चाहिँ त्यहाँ विशेष व्यक्तिको सम्पर्क नम्बर जवाबदेही राखेको छैन भने अख्तियारले जवाब दिँदैन हामीलाई।
हजुर हजुर
नियमै हुन्छ अख्तियारको, आधिकारिक व्यक्ति नै चाहिन्छ क्या जुन निवेदनको पनि अख्तियारमा चाहिँ।
हजुर
त्यो भएर आजकोमा चाहिँ नाम लेखेकै छ होइन, मेरो पनि नाम छ, दुईजना अरू सरको नाम लेखेको छ अघि यहाँ आएर सल्लाह गरेर है।
हजुर।
न अन्त भनेको सबै सुरुमा जो जो आउनु भएको छ त्यसैले गएर सिग्नेचर गरेर बुझाउनु भएको छ, कसैको त्यसरी आधिकारिक भएको छैन।
धेरै अभियन्ताहरूले चाहिँ अभियन्ताहरू बढी के भयो?
ल है यसो गरौँ न, भित्र गएर टाइम लिएको धेरै टाइम भयो, बुझाएर आउँछौँ हामीलाई।
हजुर हजुर हजुर, हस् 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 हस्, स्योर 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 स्योर, हस्, जान सक्नुहुन्छ तपाईँहरू।
धेरै बेर लाग्दैन, बस्नु।
समय पहिला मात्रै मैले तारा बरालसँग कुरा गरेको थिएँ र उहाँ अहिले अख्तियार अनुसन्धान आयोगमा चाहिँ एमसिसी विरुद्धको मुद्दा दर्ता गर्नको लागि भित्र प्रवेश गर्नुभएको छ भर्खरै भने उहाँसँग आउनुभएका, उहाँको साथमा आउनुभएका उहाँको साथीहरू यहाँ बाहिर हुनुहुन्छ। सबैभन्दा पहिला परिचय दिनुहोस् त म्याम, तपाईँदेखि परिचय दिनुहोस् त।
हजुर, म लक्ष्मी अधिकारी हो।
हजुर
म यहाँ बालाजुको छेउमा सामाखुसी छ नि, उताबाट आएको।
हजुर, तपाईँको?
मेरो मेनुका डङ्गल, म काठमाडौँ कपनबाट।
हजुर
म हरिलाल गिरी हो।
हजुर, पछाडि कालो चस्मा लगाएर बस्नुभएको छ।
म गोमा घिमिरे जडीबुटीबाट।
हजुर, तपाईँको?
म कमल कोइराला झम्सिखेलबाट।
तपाईँको?
विक्रम महर्जन ललितपुरबाट।
हजुर, नो एमसिसी पनि लेख्नुभएको छैन।
हजुर।
हजुर, तपाईँहरू एमसिसीको विरोधमा यति धेरै सर्वसाधारणहरू हुनुहुन्छ, यति धेरै अभियन्ताहरू हुनुहुन्छ होइन, तर आज अख्तियार आयोगमा चाहिँ जुन समूह हामीले देखिन्छ भन्ने हामीले आश लागेको थियो हामी आउनुभन्दा पूर्व होइन, जुन चाहिँ एउटा मास देखिन्छ होला उजुरी दिनको लागि भन्ने हामीहरू मनमा परेको थियो, त्यो देखिएन नि। के भन्नुहुन्छ यो विषयमा तपाईँहरू?
होइन, यसमा चाहिँ कस्तो छ भन्दाखेरि सबैले आफ्नो आफ्नो ढङ्गबाट आफ्नो आफ्नो तरिकाबाट गरिराख्नु भएको छ। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मैले गरे जस्तै अरूले पनि गर्नुपर्छ भन्ने कुरा छैन। उहाँले आफ्नै तरिकाले गर्नुहुन्छ, मैले आफ्नै तरिकाले गर्छु। तर देश बचाउ अभियान र यो एमसिसी पास गर्नुहुन्न, यो राष्ट्रघाती छ भन्ने कुराहरू सबैले आफ्नो आफ्नै तरिकाले तर्कहरू दिनुभएको छ होइन। त्यसको लागि पनि म धन्यवाद नै भन्न चाहन्छु। मैले जस्तो जान्दछु मेरो राष्ट्रको बारेमा म त्यस्तै बोल्छु, उहाँले जस्तो जान्नुहुन्छ त्यस्तै बोल्नुहुन्छ।
हजुर
त्यो सबैको आफ्नो आफ्नो अधिकार होला। अनि सब फेरि एउटा कुरो कस्तो हुन्छ भन्दाखेरि समयको अभाव पनि हुन्छ। कोही जागिर खाने हुनुहुन्छ भनेदेखि कोही बोलाउँदाखेरि कति बेला मलाई यति बेला समय मिल्दैन, यति बेला भए हुन्थ्यो भन्ने हुन्छ। तर हामीले एक यथार्थ समय राखेका हुन्छौँ, यति बेलादेखि यति बेलासम्म बुझाउनु पर्छ है भन्ने हुन्छ। त्यो कारणले गर्दा अघि एकचोटि साथीहरू धेरै जमाल भइसक्नु भएको थियो, 40-50 जना 60 जना भइसक्नु भएको थियो। तर यहाँ अलिकति हाम्रो टाइप गर्नेको अलिकति समस्याले गर्दाखेरि उहाँहरूलाई ढिलो भयो, उहाँहरूले अफिस छोडेर आउनुभएको थियो। अनि त्यो कारणले गर्दाखेरि उहाँहरूको समयलाई हामी एकदमै ध्यान दिँदै उहाँहरूलाई चाहिँ हामीले रोक्न सक्ने एउटा त्यो माहौल पनि भएन भनौँ एउटा होइन।
हजुर
त्यो कारणले पनि हामीले उहाँहरूलाई रोक्न सकेनौँ। उहाँहरूको कामको विशेषताले गर्दा पनि उहाँहरू जानुभयो। चारजना भए पनि दुईजनै मात्रै भए पनि हामीले एउटा किटानी जाहेरी गर्ने भनेको एउटा भनौँ अख्तियारमा हामीले कुनै एउटा भनौँ न अनुसन्धानमा।
हजुर, एउटा आधिकारिक रूपमा चाहिँ जाहेरी दिनुपर्ने हो, जुन जाहेरी दिएको छ भन्ने कुरा होइन।
हजुर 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 हजुर
मेरो तर्क चाहिँ के भन्दाखेरि हुन त तपाईँहरूको कामलाई मेरो हृदयदेखि नै सलाम छ होइन, म एकदम तपाईँहरूको कामलाई सम्मान गर्छु, तर पनि जाने ठाउँ एउटै भएपछि गन्तव्य एउटै छ, सबैको उद्देश्य एउटै छ भने साथमा अघि बढ्यो भने चाहिँ अझै बेटर होला नि त होइन?
हजुर हजुर। होइन, यस्तो छ, जुन हामीले आन्दोलनको कार्यक्रम गर्दाखेरि आन्दोलन घोषणा गरेर आन्दोलनमा हामीले रोडमा चाहिँ यो एमसिसी विरुद्ध जाँदाखेरि चाहिँ हामी सबै एकैतर्फबाट गएका छौँ होइन। जुन अहिले अब यो हामीले पार्टी कार्यालयमा दियौँ, यस्ता दियौँ, जाहेरी दिँदाखेरि चाहिँ त्यही हो, उहाँहरूले आफ्नै तरिकाले दिनुभएको छ, हामीले आफ्नै तरिकाले दिएका छौँ। तर हामी राष्ट्रवादीहरू एक हौँ भन्ने कुरा चाहिँ हामी सबैमा प्रमाणित छ।
हजुर
कसैले कसैको विरोध गर्दैन र आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो ढङ्गले हामीले गर्दैछौँ र भोलिसम्म पनि हामी निरन्तरता गरि नै रहन्छौँ। यो फल
हजुर सर, तपाईँलाई सोध्न चाहेँ, आज तपाईँहरूले एमसिसी विरुद्ध मुद्दा दर्ता गर्नको लागि भर्खर जानुभएको छ, तारा बरालजी भर्खर भित्र छिर्नुभएको छ। अब मुद्दा दर्ता हुन्छ हुँदैन के हुन्छ त्यो त हामी केही समयपछि, तपाईँहरूलाई पनि थाहा छैन हामीलाई पनि थाहा छैन, त्यो त केही समयपछि अपडेट गरौँला। अब मुद्दा दर्ता भयो भने भोलिको दिनमा चाहिँ तपाईँहरूको कार्ययोजना के हुन्छ, तपाईँहरू भोलिका दिनमा चाहिँ कसरी अगाडि बढ्ने?
भोलिका दिनमा त अब त्यो एमसिसी अहिले यसले नै निर्धारण गर्ला। खासमा तपाईँको चाहिँ म किन आएको भन्ने चाहिँ कुरो महत्त्वपूर्ण हुन्छ होइन।
हजुर
तपाईँको म किन आएको भने एमसिसी गलत हो भन्ने धारणा सहित म आएको यहाँ।
हजुर, एमसिसी गलत होइन? हस् हस् सर, तपाईँ बस्नुभएको छ, नो एमसिसी लेखेको पनि घाँटीमा झुन्डाइरहनु भएको छ होइन?
हजुर हजुर।
एमसिसी तपाईँलाई मन परेन, तपाईँ आउनुभएको छ, भनिदिनुहोस्, केही बताइदिनुहोस् तपाईँका कुराहरू केही राख्नु, तपाईँको परिचय सहित।
अब एउटा चाहिँ अब मैले यो नो एमसिसीको प्ले कार्ड चाहिँ किन लिएर हिँड्दैछु भने प्रत्येक नेपालीले जानी नजानी होइन यो एमसिसीको विरोध गर्ने साथीहरूले चाहिँ होइन साइलेन्टली भए नि यसरी प्ले कार्ड लिएर विरोध गरून् भन्ने मनसायले चाहिँ यो मैले यो प्ले कार्ड लिएर हिँड्दैछु होइन।
हजुर,
अब अहिले चाहिँ म एक्लै होला, अब
एक्लै हुनुहुन्छ त तपाईँको साथमा तपाईँहरूको साथी पनि हुनुहुन्छ?
होइन यो प्ले कार्ड लिएर बाटोमा हिँड्ने चाहिँ म एक्लै होला होइन।
ए, तपाईँ बाटोमा हिँड्दा पनि प्ले कार्ड झुन्डाएरै हिँड्नुहुन्छ?
बाटोमा हिँड्दा पनि जहाँ
उहाँले बेलुका मात्रै राख्नुहुन्छ, अरू दिनभरि
हजुर, तपाईँले सुत्ने बेला मात्रै यो नो एमसिसीको माला निकाल्नुहुन्छ, नत्र तपाईँले सधैँ चाहिँ आफ्नो घाँटीमा राख्नुहुन्छ?
जुनसुकै काममा पनि होइन। हजुर, ए हजुर हजुर, म जुनसुकै बेला पनि बाहिर घरबाट बाहिर निक्लिने बेला यो नो एमसिसी झुन्डाएर हिँड्छु होइन।
हजुर
अनि अब मैले यो झुन्डाएर हिँडेको देखेर अब अरू पनि अब बाइक चलाउने होला, गाडीमा हिँड्ने होला होइन, सडकमा त्यतिकै पैदल हिँड्ने होला, उहाँहरूले पनि यसो यो प्ले कार्ड लिएर साइलेन्टली भए नि यो विरोध जनाइदिनु होला भनेर यो सन्देशको लागि म यो बोकेर हिँड्दैछु।
हजुर, तपाईँले यो नो एमसिसी घाँटीमा माला झुन्डाएर हिँड्दा कसैले चाहिँ एमसिसी सपोर्टर कोही भेट्नु भएको छैन? एमसिसीको विरोध गर्ने मान्छेलाई नरुचाउने, यो किन लेखेको, यस्तो पनि लिएर हिँड्छन् भन्ने खाले कोही छ कुनै घटनाहरू?
अहिले नबुझ्ने मान्छे भनौँ न, जस्तै अब दायाँ बायाँका त छन् कोही कोही चाहिँ, कोहीले पागल जस्तो के हिँड्रा भनेर भन्नेहरू पनि छन् होइन।
हजुर
तर यसरी हिँड्दाखेरि प्रायः सबैले, प्रायः जसो मान्छेले चाहिँ मलाई थम्स अप गरेर नो एमसिसी गरेर यसरी गरेर जानुहुने चाहिँ धेरै हुनुहुन्छ।
हजुर
अनि अब कोही कोहीले त अब ल हजुरको एउटा फोटो खिचेर म फेसबुकमा राख्छु भन्नेहरू पनि हुनुहुन्छ।
हजुर
अनि अब कोही कोही चाहिँ छन् तपाईँले भन्नुभयो जस्तै अब के अरे विरोध गर्ने त यसो नगर उसो नगर भन्ने पनि छन् त।
हजुर हस्
तैपनि म उहाँहरूको चाहिँ कुरा वास्ता गर्दिनँ। यो नो एमसिसीको प्ले कार्ड चाहिँ म लिएरै हिँड्छु जबसम्म यो एमसिसी खारेज हुँदैन।
हस् हस्।
धन्यवाद।
हामीमा चाहिँ अहिले टिका सर तपाईँको परिचय भनिदिनुहोस् त।
मेरो नाम सानो पूर्व छाने मगर।
हजुर, यता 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 छेउमा बस्दैन, अलि एन्टी लाइट पर्छ।
यता यता आऊ, यता साउन्ड र त्यहाँ साउन्ड र पोल्युसन आयो।
यहाँ ठिक छ। कहाँ लान्छ यसले?
आजको यो विशेष चाहिँ
हजुर, एकछिन एकछिन होइन, 3 2 1। यहाँबाट देख्न सक्नुहुन्छ भर्खरै चाहिँ तारा बरालजी अख्तियारबाट निक्लिएर आउनुभएको छ फेरि हामीमा। ताराजी भन्नुहोस्, केही अपडेट दिनुहोस्, के भयो भित्र?
यस्तो आजको दर्ताको विशेष विषय चाहिँ दुईटा थियो होइन, तिनवटा थियो।
हजुर
एउटा एमसिसीकै बारेमा चाहिँ त्यो जग्गा प्रकरण, जग्गा खरिदहरूमा चाहिँ पारितै नभइकन एमसिसी संसदबाट पासै नभइकन गैर कानुनी रूपमा खर्च गरिरहेको हो। र अर्को चाहिँ त्यो एमसिसी सम्झौता गरेदेखि यता प्रधानमन्त्री र उनको सम्पूर्ण मन्त्रीमण्डल र त्यो बेलाका संसदहरू होइन, संसदहरू त निरन्तरता नै होला। अनि त्यसभन्दा पछाडि भएका केपी ओली जसले वर्षेनी बजेट छुट्याएको छ नि एमसिसीमा, यिनीहरूको चाहिँ सम्पत्ति अखुत भयो के अहिलेसम्म देशमा देख्दा। त्यही भएर भए जति देशमा भएका टोटल संसद र त्यो एमसिसी सम्झौता गरेदेखि यताका मन्त्रीमण्डल जति सबै शेरबहादुर र केपी ओली सहितको होइन, युवराज खतिवडा र विष्णु पौडेल प्रदीप गेवाली सहितको सम्पत्ति छानबिन हुनुपर्छ संसद सहितको भनेर हालेको एउटा विषय।
ज्ञानेन्द्र बहादुर कार्की।
अनि ज्ञानेन्द्र बहादुर कार्कीको पनि छ र सबै संसद भने चाहिँ सबै पर्छन् फेरि, त्यतिलाई छोड्ने होइन। अनि अर्को चाहिँ त्यो एउटा झलनाथ खनालले राज्यको 72 करोड लगेर झलनाथ खनाल ट्रस्टमा सर्पपालनमा गरेको घोटालाको बारेमा छ।
हजुर
दर्ता नम्बर उहाँ सरले लिनुभएको छ यता होइन, सानो सरले यतैबाट लिनु होला।
हजुर, ल भन्नुहोस् सानो सर, दर्ता नम्बर कति छ, के छ, पुरै देखाइदिनु।
सर्वप्रथम त म पत्रकार।
सबैमा नमस्कार पत्रकार वृन्द। आज हामी एमसिसीको विरुद्धको नियमित हाम्रा कार्यक्रम अनुरूप सम्पूर्ण निवेदन दर्ता गर्नुपर्ने जति ठाउँमा, आधिकारिकता पाउने जति ठाउँमा चाहिँ निवेदन दर्ता गरिसकौँ भन्ने हाम्रो निरन्तर कार्यक्रमको निरन्तरता अनुरूप आज हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ एमसिसीको नाममा एमसिए गैर कानुनी रूपमा एमसिए भन्ने जत्था खडा गरेर अहिले नुवाकोटमा जग्गा खरिद प्रकरण र के के भनेर चाहिँ धेरै अर्ब बजेट सिध्याइसकेको छ। जुन कार्यक्रम, जुन परियोजना नेपालमा कानुनी रूपले लागू नै भएको छैन, संसदबाट पास गर्नुपर्ने, कानुनी रूपले त्यसले कानुनी प्रावधान पुरा गर्नुपर्ने केही नगरिकन कसरी त्यहाँ त्यसरी बजेट खर्च गरिरहेको छ, त्यसको आधार के होइन, त्यो बजेट बराबरको रकम सबै नेताहरूबाट फिर्ता गराउनुपर्छ भनेर। अर्को कुरा, एमसिसी पास गर्ने शर्तमा जनताका गुनासा पनि नसुनिकन होइन, नेपालको संविधानभन्दा माथि विदेशी आइएनजिओलाई पारेर संसदहरूले भारी मात्रामा कमिसन खाएर चाहिँ यो काम गर्दै गरेको भनेर पाइएको छ। अख्तियार भनेको हामीले सुनेका हल्ला लगाउने हो र अख्तियारले आफै खोजी गर्ने संस्था हो है। हामीले सबै प्रमाण जुटाउनु पर्दैन, उसको प्रभावकारिता हामी हेर्छौँ नै। त्यो सबै कुरा हामीले यहाँ अख्तियारलाई पनि लेखेको छ। आजसम्म हाम्रा गुनासा के के सुनवाई गर्यौ यही हो भनेर पनि लेखेको छ है। आज चाहिँ हामी विशेष गरेर त्यही हो, अख्तियारमा अहिलेसम्म एमसिसीको नाममा भइरहेका क्रियाकलाप खर्चहरू र यो एमसिसी ल्याए बापत नेताहरूले के कति खर्च सम्पत्ति जोडेका छन्, सारा संसद र आजसम्मका मन्त्रीहरूको सम्पत्ति छानबिन हुनु पर्यो र कारवाही गर्नु पर्यो भनेर लेखेका छौँ हामीले। म विस्तृत रूपमा सबै हजुरहरूलाई पढेर सुनाउँछु, त्यसपछि मात्रै हामी भित्र गएर बुझाउनेछौँ है। यहाँ हामी केही हुर्दङ्गा गर्ने, नारा जुलुस गर्ने गर्दैनौँ। पार्टी कार्यालय भने हाम्रा रिस पोख्ने होइन, आफूलाई लागेका कुरा पोख्ने नेताहरूको घर हो भने अख्तियार त्यो होइन। यहाँको संवेदनशीलता हामीले बुझ्नुपर्छ। यहाँ हामी एकदम साम्य तरिकाले जानेछौँ भन्दै म तपाईँहरूलाई पढेर सुनाउँदैछु। मिति 78/4/25 गते श्री प्रमुख आयुक्तज्यू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ। विषय प्रभावकारी छानबिन र कारबाही को लागि। महोदय, प्रमुख आयुक्तज्यू, यो देशमा आजसम्म जे जति अनियमितता, भ्रष्टाचार, कुशासन, बजेट दुरुपयोग, बेरुजु भइरहेका छन्, पहुँचवालाले जे जति मन परी मचाइ हो सब कारण यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कमी कमजोरीका कारण हो भन्नेमा दुई मत छैन। कारण खोजी गर्ने निकाय नै, कारण तिनको खोजी गर्ने निकाय नै यही हो। प्रमुख आयुक्तज्यू, आखिर अख्तियारको स्थापना भएको यति धेरै कार्यालयहरू सञ्चालन, व्यवस्थापन, प्रशासनमा जनताको पसिना खर्च गरेर स्थापना गरेको मुलुकलाई यही अवस्थामा पुर्याउनका लागि भनेर थियो त? प्रमुख आयुक्तज्यू, जुन कार्यालय ठुला ठुला सरकारी अनियमितता, भ्रष्टाचार रोक्न, छानबिन तथा कारवाही गराउन जुन मर्मले स्थापना गरियो, तर यो कार्यालयको क्रियाकलाप भने सबैभन्दा ठुला भ्रष्ट नेताका कुकृत्यलाई खुलेआम लुकाउने, बचाउने र सानातिना मात्रै खोजी गर्ने ट्याक्कै उल्टो भइरहेको छ। यतिका व्यक्तित्वहरू छानेर कामको जिम्मा लगाएपछि यो कार्यालयको प्रभावकारितामा यहीँका कर्मचारीहरूलाई नै आत्मबोध र लज्जास्पद फिलिङ हुनै पर्ने होइन र? हेर्नुहोस् त, वर्षको 5 खर्ब बढी भ्रष्टाचार छ, खर्ब बढी बेरोजु बजेट छ, कार्यालयको लागि वर्षको अर्ब राज्यकोषबाट खर्च गरिएको छ, तर वर्षको 1 लाखको पनि यो कार्यालयले काम गरेको छैन भने यो कार्यालय त मुलुकमा भ्रष्टाचारीलाई मलजल गर्न राखेको हो त? यति खर्च गरिएको कार्यालयले के फाइदा थप्यो त देशका लागि? अनि के का लागि यो कार्यालय खर्च गरेर राखिरहने त, जबकि यही कार्यालयका प्रमुख व्यक्तिहरू नै भ्रष्टाचारीहरूसँग मिली अनियमिततामा पटक पटक आफै छानबिनमा परेका छन्, भ्रष्टाचारलाई सहयोग गरे बापत कारवाहीमा परेका छन् भने यो कार्यालय मुलुकमा बदनाम कमाउनका लागि मात्रै स्थापना गरेको भएन र उल्टै? आयुक्तज्यू, यो विषयले यही कार्यालयलाई पनि छोला, तर देशका हरेक स्थानमा एम्बुलेन्स नपाएर बिरामीले ज्यान गुमाएका घटना जताततै समाचारमा सार्वजनिक छन्, तर सरकारी कार्यालय र दलगत नेताहरूका पार्टी कार्यालयमा सरकारी गाडीको दुरुपयोग गरेको, हरेक पार्टी कार्यालयमा लाने, पार्टी कार्यकर्ता ओसार पसार गर्ने, विगत 5 दिनमा नेपाली काङ्ग्रेस, माओवादी, एमाले, जसपाका हरेकका पार्टी कार्यालयमा आधा दर्जन सरकारी गाडीको दुरुपयोग भइरहेको भेटिएको छ। घर घरमा लगेर व्यक्तिगत रूपमा जथाभावी काममा प्रयोग गर्ने कानुन सम्मतै मानिन्छ कि यो खोज छानबिन तथा कारवाही गर्ने जिम्मा कसको? यसको उचित छानबिन यही कार्यालयले गर्नै पर्छ, यो हाम्रो माग छ। प्रमुख आयुक्तज्यू, आजको विशेष विषय विगत केही वर्ष अघिदेखि नै विदेशी आइएनजिओ मिलेनियम हजार वर्षे च्यालेन्ज कर्पोरेसन एमसीसीलाई नेपालको संविधानभन्दा उच्च मान्यता दिएर राष्ट्रघाती सम्झौता गरी संसदबाट पास गराएर जबरजस्ती नेपालको सार्वभौमिकता, स्वाधीनता, संविधानलाई गलत्याउँदै भित्र्याउने पहल नेताहरूले गरिरहेका छन्। जुन वैदेशिक लगानीको कार्यक्रम नेपालमा नभित्र्याइयोस्, जनता आफै सेयर लगानी गर्न तयार छौँ भनेर विकल्प समेत दिएर अनुरोध गर्दा जनमत सङ्ग्रहबाट एमसीसीको निर्णय गरियोस् भनेर सरकार र संसदमा नै निवेदन गर्दा पनि नलागेर सडकमा विरोधमा निरन्तर उत्रिएका छौँ। तर सरकार भने जनता हराएर वैदेशिक हस्तक्षेप भित्र्याउनै का लागि उक्त आइएनजिओको सेवकको रूपमा नेपाल सरकारले नै सरकारी कर्मचारी सहितको एमसीए नामक एउटा गैर कानुनी जत्था गठन गरी नेपालमा कानुनी रूपले पास नै नभएको, लागू नै नभएको कार्यक्रमका लागि कार्यक्रमका नाममा वर्षेनी गैर कानुनी रूपमा नेपालको बजेट छुट्याई हालसम्म दशौं अर्ब नजिक बजेट रकम एमसीसीलाई जग्गा खरिद, पूर्वाधार विकास गर्ने भन्दै जथाभावी दुरुपयोग गरिरहेको छ। यो काम 100% कानुन विपरीत छ र अझ लगानी देखाएको रकमको 1/4 पनि उक्त काममा खर्च नगरिएको र गैर कानुनी जत्था एमसीएका प्रतिनिधि र सदस्यहरूले बाँडीचुडी ठूलो मात्रामा बजेट खाएका छन् भनेर हामीले जग्गा खरिदमा गरिएको ढाँटे छलीबाटै थाहा पाएका छौँ र दाबी पनि गरेका छौँ। यसरी गैर कानुनी काममा बजेट छुट्याउन खर्च गर्नै पाइँदैन। उक्त काम तुरुन्त रोकाई उक्त खर्च देखाए बराबरको रकम, उक्त काममा आजसम्म भएको खर्च देखाए बराबरको रकम र तिनको थोरै समयमा ती व्यक्तिहरूको फेरिएको जीवनशैली र थुप्रिएको अकुत सम्पत्ति तिनै खर्चालुहरूको तर्फबाट छानबिन गरी तिनै खर्चालुहरूको तर्फबाट राज्य कोषमा फिर्ता गराइयोस् र संलग्न व्यक्तिहरूलाई हदसम्मको कारवाही गराइयोस् भन्ने मुख्य आजको दाबी हो। कमिसन र घोटालाको अर्को तथ्य, यति ठुलो जनविरोधलाई व्यवस्था गर्दै कुनै पनि पार्टी र संसदहरूले जनताको जवाब नै नदिई उक्त एमसीसी गैरकानुनी रूपमा भित्र्याउन खोज्दैछन् भन्ने तथ्य हालसालै सुनिएका गोप्य सूचनाहरू जस्तै एमसीसी पास गर्न संसद खरिद गर्नका लागि पहिलो किस्ता बापत 20 अर्ब विदेशी रकम गोप्य रूपमा भित्रिएको भन्ने कुरा र अमेरिकी प्रोफेसर डाक्टर मेरी टेसलको अन्तर्वार्तामा किन अमेरिकाले एमसीसीलाई भन्दा बढी रकम संसदलाई प्रभाव पार्न खर्च गर्दैछ त, त्यहीँबाट थाहा हुन्छ एमसीसी अनुदान होइन, व्यापारिक औपनिवेशीकरण मात्रै हो। बेलैमा गहिरो अध्ययन गरी खारेज गरेको नेपालीले राम्रो भनेर बताएको तथ्य र सरकार संसदको अमुकपनले पनि ठ्याक्कै मेल खाएको छ। मतलब सन् 2017 पछि हालसम्म एमसीसी सम्झौता गरेपछि हालसम्मका सरकारमा सहभागी प्रधानमन्त्री लगायत सबै मन्त्रीहरू संसदहरूले मिलेर भारी कमिसनका साथ एमसीसी नामक आइएनजिओलाई नेपाल राष्ट्र र संविधानमाथि बनाएर पास गर्न लालायित भएका हुन् भन्ने दुई मत छैन। त्यसैले हामी आम जनता र निवेदकको कडाइका साथ यो माग छ कि नेपालमा गैरकानुनी एमसीसी सम्झौता एमसी मात्रै भएछ है गर्दाका बखतका प्रधानमन्त्री शेरबहादुर देउवा, अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की लगायत उक्त मन्त्रीमण्डलका सबै सदस्य, सङ्घीय संसदहरू लगायत त्यस पछिल्ला सरकारका प्रधानमन्त्रीहरू खड्गबहादुर ओली, अर्थमन्त्री युवराज खतिवडा र विष्णु पौडेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली लगायतका उक्त मन्त्रीमण्डलका सबै सदस्यहरू र सङ्घीय संसदहरू सबैले राष्ट्रघाती एमसीसी सम्झौता पारित गरे बापत कानुन सम्मत लागू नै नभएका एमसीसी कार्यक्रममा वर्षेनी बजेट खर्च गरे झैँ गर्दै बाँडेर खाँदै गरेर संसदबाट पास गर्न शर्तमा भित्रभित्रै अकुत सम्पत्ति आर्जन गरेको पाइएकोले यी माथि उल्लेखित सबै पदाधिकारीहरू तिनका परिवार सहितको पहिले सार्वजनिक गरेको सम्पत्ति विवरण र हालको दैनिक आम्दानीको आधारमा सम्पत्ति छानबिन तथा कारवाही गर्नुहुन यो निवेदन गरिएको छ। हामीलाई थाहा छ यी शासकहरूबाट आजसम्म गरिएका अन्य पनि घोटाला भ्रष्टाचार जस्तै एनसेल, वाइट बडी, ओम्नी, यति प्रकरण, महाकाली सन्धि लगायतका राष्ट्रघातमा भएका कमिसनहरू मात्रै अख्तियारले राम्ररी छानबिन गरेमा एमसीसी जत्रा अरू 20वटा परियोजनामा लगाउने बजेट यिनै नेताहरूबाट, यिनै नेताको अकुत सम्पत्तिबाट निस्कन्छ। अनि किन अनावश्यक विदेशी शक्तिको लगानी गरेर स्वाभिमान बेचिरहेका छौँ हामी? यो हाम्रो प्रष्ट र निष्पक्ष दाबी हो कि अब अख्तियारको प्रभावकारिता र पारदर्शिता यसै निवेदन उप गरिएका काम कारबाहीले देखाउनेछ। अब पनि विगतका प्रायःजसो निवेदनमा झैँ व्यवस्था गरिरहेमा यो कार्यालयले आजसम्म हामीले दर्जनौँ निवेदन हालेको छ, एउटाको जवाब दिँदैन। व्यवस्था गरिरहेमा नेपालमा यो कार्यालयको औचित्यता अन्त्य भएको ठहर्नेछ नै र फेरि यस आयोगको विकल्पमा जनताको स्वतन्त्र सर्वोच्च आयोग खडा गरी जनताले नै अहिलेसम्मका अख्तियारका पनि पदाधिकारीहरूको पनि उचित छानबिन गर्नुपर्ने व्यवस्था आएको अवस्था आइसकेको छ। अख्तियार नेता र सरकारसँग डराएमा यसको स्थापनाको अर्थ के रहन्छ? जवाब दिनुहोस्। नेपालको अवस्था यस्तो हुनुमा यो सब अख्तियारको कमजोरीले नै हो। प्रमुख आयुक्तज्यू, अख्तियार कार्यालय रहेको देशको हालत यस्तै हुन सुहाउँछ त? सुहाउँदैन। हामीले मूल्याङ्कन गरिरहेका छौँ। आफ्नो मूल्याङ्कन तपाईँहरू आफै पनि गरिदिनु होला। सानालाई ऐन, ठुलालाई चैन भइरहेको छ। यो कार्यालयको कर्म र मर्म यो अनुरूप हुनु हुँदैन। धन्यवाद। अनि हामीले सम्पर्क नम्बरहरू राखेका छौँ। यो निवेदनलाई हामी अब केही समय पछाडि बिस्तारै भित्र गएर बुझाउनेछौँ र दर्ता नम्बर लिनेछौँ र यसको जवाब पनि खोजी गर्नेछौँ। र अब अख्तियारको प्रभावकारिता पनि हामीले आजसम्म यति धेरै खर्च गरेर पालेको अख्तियार, जनताको पसिनाले पालेको, मुलुकका 77 जिल्लामा कार्यालय छ अख्तियारको, जिल्ला प्रशासन कार्यालय अन्तर्गत भनेपछि यो खर्च गर्दाखेरि वर्षको 1 लाख आम्दानीको काम पनि यसले गरिदिँदैन, तर 6.5 खर्ब, 6 खर्ब 64 अर्ब बजेट बेरुजु भएको हिसाब निस्किएको छ भने यो कार्यालय किन पाल्ने त? यसको औचित्यता हामी खोजेरै छाड्नेछौँ। यति साह्रै काम गर्दैन भने कमसेकम यो कार्यालयलाई खर्च गर्ने रकम त राज्य कोषमा बचोस् न, किन चाहियो? र त्यसका लागि आम नागरिकलाई अब यस्ता नेताकै अन्डरमा ठुला ठुला भ्रष्टाचारी नेतालाई जोगाउनका लागि तल्लीन रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई खारेज गराएर
रत्न पार्कमा कसले भात ल्याइदिन्छ, कसले हामीलाई बेलुका खाना दिन्छ, बिहानको र बेलुकाको हामीले कसरी पेट पाल्ने भन्ने समयमा त्यस्तो देशमा त्यस्तो परिस्थिति आइपुगेको बेलामा चाहिँ अब जस्तो झलनाथ खनालज्यूले चाहिँ सर्प पाल्ने, सर्प किन पाल्नु पर्यो, हाम्रो देशमा के आवश्यकता छ सर्प पाल्नलाई, होइन? त्यस्तै हरेक कुराहरू यस्ता भ्रष्टाचारहरू अब जस्तै हाम्रो एक नम्बर प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ शेरधन राई, हिजो अस्ति मात्रै उहाँका विचारहरू, हिजो अस्ति मात्रै उहाँका काला करतुतहरू पनि करोडौँका गाडीहरू किनेर चाहिँ यति नेपालीहरूलाई यति मर्महित परेको अवस्थामा, नेपालीहरूले भात खान नपाउने अवस्थामा उहाँहरू नेपालको ढिकुटीको पैसा सिध्याएर ढिकुटीको पैसा खर्च गरेर नेपालीको कर खर्च गरेर उहाँहरूले मोज र मस्ती गर्नको लागि उहाँहरूलाई कसले छुट दियो? हामी त्यो अन्याय र अत्याचार कति दिनसम्म हामी यसरी पर्खेर बस्छौँ? म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु, एकजुट बनाऊ नेपाली दाजुभाइ दिदीबहिनीहरू। यो काला करतुतेहरूलाई, भ्रष्टाचारीहरूको हामीले एक एक गरेर यिनीहरूको ढाड नसोझ्याएसम्म हामीले देश बनाउन सकिँदैन। प्लिज नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्छु, दुई हात जोडेर एकजुट बनाऊ। एकजुट जबसम्म तपाईँ र हाम्रो एक विचार हुँदैन तबसम्म यी राक्षसहरूले हामीलाई लुटि नै रहन्छन् दिन प्रतिदिन। धन्यवाद भन्न चाहन्छु।
पारित गरिएको छ। यो कहाँ कहाँ छ नि नीतिगतमा छ नि विनियोजन गरे हो कि देशको छ नि घातक हुने गरी पारित गरियो हो। यसैको लागि छ नि हामीले पहिलो एमसिसी को बारेमा हामीले 2 नम्बरमा चाहिँ दर्ता गऱ्यौँ र अर्को कुरो
यता देखाइदिनुहोस्, एकचोटि होल्ड गरिदिनुहोस् सबै साथीहरूले।
दर्ता नम्बर कति छ तपाईँले भनिदिनु।
यसरी हामीले दर्ता गऱ्यौँ र यसको साथसाथै हामीले छ नि जुन झलनाथ खनाल, जहाँ झलनाथ खनाल पूर्व प्रधानमन्त्री हुनुहुन्छ, मर्ने बेलामा उहाँलाई चाहिँ सर्पको सुरक्षा चाहिने, यहाँ चाहिँ नेपालीकै चाहिँ सुरक्षा नहुने बेलामा चाहिँ अब पूर्व प्रधानमन्त्रीहरूलाई छ नि सर्पको सुरक्षा, बिरालोको सुरक्षा, मुसाको सुरक्षा चाहिने यो हाम्रो देशमा हेर्नुहोस् कति लाजमर्दो कुरो। त्यो भएर छ नि त्यहाँ पनि जुन बजेट निकालेर छ नि सर्लाहीमा जुन डिपिआर के के गरेका छन् बजेटहरू हामीले चाहिँ अख्तियारमा हालेका छौँ। त्यो सत्य तथ्य गएको हो कि होइन? गाडीको छ नि भनेर छुट्याइएको छ, डिपिआरको भनेर छुट्याएको छ। यो अनैतिक यी भएर छ नि अब तपाईँको छ नि हिजोका छ नि पूर्व प्रधानमन्त्री, हिजोका छ नि पूर्व मन्त्री, हिजोका पूर्व गृहमन्त्रीहरू, यिनीहरूको छ नि अब 7-3 पुस्तेको छ नि अब अख्तियारी पनि हामीले हाल्नुपर्छ आम जनताले, किनभने यिनीहरू अपुत सम्पत्ति
सम्पत्ति शुद्धिकरणको लागि होइन? हजुर
कमाएर मिल्ने भए यिनीहरू छ नि भाग्थे युरोप, छोराछोरीहरू चाहिँ जम्मै युरोप होइन।
यिनीहरूले जहाँ जहाँ गलत गर्छन्, जहाँ जहाँ गलत गर्छन् त्यहाँ त्यहाँ प्रहार गर्छौँ हामी नेपाली। हरेक नेपाली दाजुभाइ उठेर हामी प्रहार गर्छौँ। अब हाम्रो प्रहार गर्ने बाटो बनिसकेको छ, अब हामी प्रहार गर्छौँ। जहाँ जहाँ यिनीहरूले गलत गरेका छन् त्यहाँ हामीले सियो जस्तो पसेर हुन्छ कि तिनीहरूको गलत हामीले कहाँबाट निकाल्छौँ, त्यो हामी सबै यिनीहरूलाई प्रहार गर्नेछौँ। अब हामी छोड्दैनौँ। यी भ्रष्टाचारीलाई देश निकालै गरेर छोड्नुपर्ने स्थिति आएछ भने नि हामी तमाम नेपाली एक हुनेछौँ। त्यो दिन नजिकै छ, अब नजिकिँदैछ। हामी प्रत्येक दिन यसरी हिँडिरहेका छौँ। हामीले हरेक दिन, हाम्रो हरेक पल, हाम्रो हरेक समय हामीले देशलाई आहुति दिँदै हिँडेका छौँ। टाउकोमा कफन बाँधेर हिँडेका छौँ। मर्न र मार्न भनेर पछि हटिँदैन। अब यो दिन आउँदैछ र आइसकेको छ।
हजुर। ताराजी, अन्तिममा चाहिँ भित्र के दर्ता भयो, कसरी भयो, पूर्ण रूपमा छोटकरीमा सबै दर्शकलाई जानकारी गराइदिनुहोस्।
यो आज दुईटा निवेदन दर्तामा एमसिसी को घोटालाको चाहिँ दर्ता नम्बर C003646 छ है आजको मितिमा एमसिसी को, र अर्को झलनाथ खनाल ट्रस्ट जुन चाहिँ के हो भने नि एन्टी स्नेक भेनम निकाल्नुपर्छ, तर विगतका वर्षका शासकहरूले सबै राज्यको कोषले राज्यकै नाममा सम्पत्ति जोडे, राज्यकै नाममा अस्पतालहरू खोले होइन।
हजुर
अहिले झलनाथ खनाल ट्रस्टमा के गरिएको छ भने राज्यको बजेट खर्च गरेर नेताका नाममा लगानी गरिएको छ के, त्यसको विरुद्धमा हो यो है।
हजुर
त्यसको दर्ता नम्बर छ C003645 छ, एमसिसी को 46 छ, दर्ता नम्बर दुईटा छ आजको है।
हजुर हजुर। एमसिसीको 46, त्यसको 45 होइन?
3645 चाहिँ यो 3646 चाहिँ एमसिसी को, 3645 चाहिँ झलनाथ खनाल ट्रस्टको।
हजुर।
अब हामी यसरी छ नि यसरी
राम्रै गरेर निवेदन दर्ता गर्नुभएको छ, हामीलाई के पनि दुःख छैन, खुसी छ।
हामी यसरी
उहाँहरूले के भन्नुभएको छ? यो उप कारबाही हुनेछ, यो उप छानबिन हुनेछ भन्नुभएको छ कि के भन्नुभएको छ?
त्यो चाहिँ के हुन्छ भने डाइरेक्ट आयुक्तसँगै पुगेर बोल्ने चाहिँ यहाँभित्रको प्रावधान कहिल्यै हुँदैन होइन। उहाँहरूको अर्को चाहिँ सहायकहरू आउनुहुन्छ, उहाँहरूको थ्रोबाट।
हुन्छ। अब के गर्नुहुन्छ भन्ने कुरा हामीले यसको जवाब खोज्न आउनुपर्छ, त्यो दिन पत्ता लाग्छ।
हजुर, ल हस् हस्, तपाईँले चर्चा गर्नुभयो।
होइन, यो यस्तो पनि छ तपाईँको चाहिँ अहिले जुन हामी एमसिसीको लागि देश नै छ नि रहला कि नरहला भन्ने एउटा चाहिँ नि हामीले एमसिसी र सर्पको लागि मुद्दा अख्तियारमा हालेका छौँ, अख्तियार अनुसन्धान आयुक्तमा। र यसै गरी छ नि अब हामी बिस्तारै आम नेपाली जनतालाई जगाउँदै हामीले छ नि फर्जी घोटाला, व्हाइट बडी घोटाला, ललिता प्रकरण, तपाईँको छ नि एनसेल प्रकरणहरू, यीहरूमा पनि अब फेरि ती राजस्वहरू सङ्कलन गरेर देश विकास गर्छ कि गर्दैन भन्ने त्यसमा पनि हाल्छौँ। र अर्को कुरो जुन हामीले छ नि नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी र छ नि जसपा पार्टी कार्यालय जाँदाखेरि नेपालको छ नि पहिचान गुमिएको छ, नेपालको छ नि अस्तित्वलाई जोगाइएको छैन, नेपालको चन्द्र सूर्य झन्डा छ नि राखिएको छैन। किन आम जनता र आम नेपालीलाई छ नि किन पट्टी लाउने काम गरिएको छ? यी आम नेताहरूले अब त्यसको उसमा पनि हामीले नेपालको राष्ट्रिय झन्डा चन्द्र सूर्य नराखेकोमा अब त्यसमा पनि हामी चाहिँ कहाँ मिल्छ त्यहाँ हामीले सर्वोच्चमा हुन्छ कि उच्चमा हुन्छ, हामीले त्यहाँ पनि हामी मुद्दा हाल्छौँ।
हस् हस् सानो हस्, तपाईँको समयको लागि, जानकारीको लागि, समयको लागि धन्यवाद। हामी तपाईँहरूलाई पछि पनि फलोअप गर्नेछौँ। हस्, thank you so much, सबैलाई धन्यवाद है।
हस्, धेरै धेरै धन्यवाद पत्रकार।
आजसम्म हामीले निवेदन बुझाउने ठाउँ सक्यौँ होइन, अब जवाब सङ्कलन गर्न जानुपर्ने छ।
हजुर,
अब कुन पार्टीले के निर्णय गरे, संसदीय सचिवालयले के निर्णय गर्यो हाम्रो निवेदनको होइन, वैशाख 7 गतेदेखि सुरु गरेका निवेदनहरूको अब हाम्रो लगाउने जति आधिकारिक ठाउँ सकिए, अब निवेदनको जवाब माग्न जाने ठाउँ हुन्छ। जवाब माग्न जाँदाखेरि सिंहदरबारमा त हामीलाई छिर्नै दिएन, अस्ति देखिहाल्नु भयो होइन, हामीलाई निषेध गरिएको छ। तर अब हामी जहाँको निवेदनको जवाब पाइँदैन हामी सूचना आयोगमा गएर माग्छौँ फेरि है। ल धन्यवाद।
धन्यवाद, धन्यवाद।